सेकेन्ड इयर अन्तर्गत 2076 सालमा सोधेको क्वेसन, 10 मार्क्समा सोधेको क्वेसन यस प्रकार छ। टाइम भ्यालु अफ मनीबाट Mister Rajesh Devkota needs to accumulate। Accumulate भनिसकेपछि चाहिँ डिपोजिटभन्दा प्रेजेन्ट भ्यालु हुन्थ्यो, अनि अकुमुलेट भनिसकेपछि फ्युचर भ्यालु भयो। To buy a second hand vehicle for his personal use, he can save only 1,25,000 annually। अब annually, per year, quarterly, semi annually भनौँ भने यो पिएमटी हुन्छ, which can be deposit in bank account 12% annual compound। Annually भनिसकेपछि M1 भयो। अब यो आई भनेको 12% भयो। His last deposit will be less than 1,25,000 if less। अब यहाँनिर लेसको कुरा आयो भने इयर बढाएर इयर बढाउनु पर्ने हुन्छ लेसको कुरा आयो भने। त्यस पछाडि लेस देन 1,25,000भन्दा कम चाहिँ डिपोजिट, लास्ट डिपोजिट हुनुपर्छ अरे। Need to be around 10 lakh। How many years will take Mister Devkota to reach 10 lakh goals? How large will the last deposit? Last deposit चाहिँ कति हुनुपर्छ भनेको छ। अब यहाँनिर चाहिँ क्वेसनमा भनेअनुसार कहिले डिपोजिट गर्ने भनेर क्वेसनमा भनेको छ। ब्याङ्क डिपोजिट यस्तो भनेको छ। अब उसले चाहिँ डिपोजिट गर्ने भयो। डिपोजिट गर्ने भयो भनेपछि प्रत्येक वर्ष 1,25,000, 1,25,000 डिपोजिट गर्ने भयो। लास्ट डिपोजिट चाहिँ 1,25,000भन्दा कम हुनु पऱ्यो। अब फ्युचर भ्यालु अफ एन्युटी, अब पिएमटीको कुरा आएपछि एन्युटी आउने भयो। FBA is equal to 10 lakh। Periodic payment, installment payment भनेको चाहिँ 1,25,000 भयो। इन्ट्रेस्ट रेट भनेको 12% भयो। टाइम पिरियड निकाल्नु पर्ने हो भनेको एन निकाल्नु पर्ने छ। अब एन निकाल्दाखेरि चाहिँ कसो गर्ने भन्दाखेरि FBA is equal to PMT 1 plus आईको power n minus 1 divided by I। अब यहाँनिर यसलाई फर्मुला मेथडबाट गर्दा पनि हुन्छ हुन चाहिँ, तर कुनै कुनै केसमा चाहिँ यो पोइन्टमा दिएको हुन्छ, त्यही भएर फर्मुला मेथड टेबल मेथडबाट गर्न मिल्दैन। अब यहाँनिर यसलाई यही तरिकाले सजिलो हुन्छ, त्यही भएर गऱ्यौँ। 10 लाख भयो, 1 लाख, 1,25,000 भयो। वान प्लस पर्सेन्टेज हटाउन 12लाई 100ले भाग गरेर 0.12 भयो। पावरमा एन माइनस वान 0.12। अब 1 लाख 10 लाखलाई 1,25,000ले भाग गर्दाखेरि 8 आयो। यो यसले गुणन गर्दाखेरि वान प्लस 0.12को power n minus one 0.12 भयो। अब क्रस मल्टिप्लाई गर्दा 8 इन्टु 0.12 गर्दाखेरि 0.96 भयो। 1.12 minus one। अब यो माइनस वान यता जाँदाखेरि प्लस भयो। यता जस्ताको तस्तै 0.96 प्लस वानमा 1.96 भयो, वान जोड्दाखेरि यता जस्ताको तस्तै। अब यति भइसकेपछि चाहिँ लग लिनु पऱ्यो। बोथ साइडमा लग लिने, log 1.96 log 1.12। अब यो लग लगिसकेपछि यो एन चाहिँ बेसमा आउँछ। एन बेसमा आइसकेपछि लग 1.96लाई लग 1.12ले भाग गर्दाखेरि एनको भ्यालु आउँछ। अब एनको भ्यालु चाहिँ 5.94 आयो। 5.94 भनेको 6 इयर भयो। यसलाई राउन्डिङ गर्दाखेरि 6 इयर भयो। अब लेख्ने भयो, Mister Devkota reach his goals in 6 year भनेर लेख्ने भयो। अब यसलाई चाहिँ यसरी यो फर्मुला मेथडबाट नगरी टेबल मेथडबाट गर्दाखेरि चाहिँ यो पिएमटी एफबिए भनेपछि एफबिआइएफए 12% एन इयर छैन। त्यस पछाडि यो जस्ताको जस्तै भइहाल्यो। यतापट्टि एफबिआइएफए 12% एन इयर। अब यो एफबिआइएफएमा एफबिआइएफए टेबल पिबिआइएफए टेबलमा 12% हेर्दै जाँदाखेरि एट कहाँ पर्छ भन्यो भने 6 वर्षमा 8.1152 भनेको यहीँनिर पर्ने भयो। भनिसकेपछि त्यसलाई 6 इयर भनेर यसरी लेख्न पनि सकियो, अथवा अराउन्ड राउन्डिङ गरेर 5.94 आएको अवस्थामा यसलाई चाहिँ 6 इयर भनेर गर्न सकियो। अब के गर्ने भन्दाखेरि लास्ट डिपोजिट चाहिँ 1,25,000भन्दा कम बनाउनु छ भनेपछि फर्स्टमा 1,25,000, 1,25,000, 1 लाख, 6 वर्षको लास्टको चाहिँ कति हो भनेर निकाल्नु पऱ्यो। Calculation of future value of first 5 years in 6 year। अब 6 इयरमा भइसकेपछि एक, दुई, तिन, चार, 5 वर्षको त भयो। अब 6 वर्षको निकाल्दा एक वर्ष त जोडेर निकाल्नु पऱ्यो नि त। अब 5 वर्षसम्मको सुरुमा निकाल्ने। 5 वर्षसम्मको निकाल्दा एफबिआइएफए 12% 5 वर्ष। अब एफबिआइएफए 12% 5 वर्षमा यति भ्यालु आउँछ।
अनि 1 प्लस I जोड्ने उतापट्टि 1 प्लस 0.12 भयो 12% भएकोले। अनि 1,25,000मा 6.3528 इन्टु 1.12 गर्दा 8,89,392 आयो। अब लास्ट डिपोजिट भनेको जम्मा 10 लाख थियो 5 वर्षसम्ममा र 1 प्लस I गर्दाखेरि यति आयो 1,10,608 भनेको 1,25,000 भन्दा कम आयो। अब यो चाहिँ करेक्ट छ कि छैन भन्दाखेरि 1,25,000 भन्दा 1,10,608 चाहिँ कम भयो, त्यही भएर यो करेक्ट छ। यसरी क्यालकुलेसन गर्न सक्ने भयो। अब यो एन निकाल्दाखेरि चाहिँ यो फर्मुला मेथडबाट, यो टेबल मेथडबाट जसरी गए पनि निकाल्न सकिन्छ। Thank you so much for watching.